हुनुभयो नि माकुम सर, काम गर्ने सवालमा हुन्छ होइन, गाह्रो अप्ठ्यारोहरू त आउँछन्। कुनै कुनै घर घरमा जाँदाखेरि कतिले हप्काउला धप्काउला नबुझेर होला।
एउटा हामीले पनि केही न केही त योगदान दिनुपर्छ होइन। हामीले नगरे कसले गर्छ? हामीले चाहिँ तपाईँको गरेको मेहनत योगदानले चाहिँ भावी पुस्ताहरूले केही सिक्नु पर्यो होइन। र भावी पुस्ताहरूले यो गर्नु पर्दो रहेछ, त्यो गर्नु पर्दो रहेछ। हामीभन्दा अगाडिकाहरूले चाहिँ भौगोलिक हिसाबले विकराल बनेका ठाउँहरू, सकुलाई भिर, बाहुने भिर, झन्डी भिर जस्ता भिरहरू, अनि लुकाका खोलाहरूदेखि लिएर बाघ खोलाहरू र तारे भिरहरूको यादहरू छन्। ती ठाउँहरू यहाँ जस्तो होइन, दूरीको हिसाबले पनि निकै किलोमिटर टाढा र बाइफुट हिँड्नुपर्ने पनि निकै टाढा, जोखिम उत्तिकै छ होइन। म एउटा मान्छे जहाँ कि सकारात्मक चिजहरूलाई म गाउँघरमा पनि आफन्तहरूमा पनि सकारात्मक बनाएर सधैँ हिँड्ने मान्छे होइन। उहाँलाई के भन्नु भने, लु मकुमजी अब यो कोकाको पानी ल्याउनुपर्छ, अब को को साथीहरू खट्न सकेछन् क्यारे, अब तपाईँ भ्याउनुहुन्छ भनेपछि मलाई मनमा के लाग्यो भने, ओहो अब श्रमदानमा आउने हाम्रा साथीहरू टोली त थुप्रै छन् त होइन।
दर्शकबिन स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म खर्दु खोलामा आएको छु। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको अभियान यो खर्दु खोलाबाट नै हो। त्यसैले धराने जनताहरूलाई पानी खुवाउनको लागि यो खर्दु खोलाको किनारबाट, खर्दु खोलाको मुहानबाट धराने जनतालाई पानी खुवाउनु भएको थियो, धरानमा लगिएको थियो भने यतिखेर यो खर्दु खोलामै कोकाहाको खानेपानी आइपुगेको छ र यो खर्दु खोलामा टुचन यसरी लागेको छ। यो खोलाको माथि माथि यसरी टुचन लगाएर कोकाहाको खानेपानी पाइप यसरी ल्याइएको छ। यो अघिल्लो वर्ष यो माथिल्लोपट्टिको पाइप छ भने यो दोस्रो भनेको यो भर्खरै टुचन बाँधिसकेको छ र पारिपट्टिदेखि ल्याइएको छ, यतातिर वारिपट्टि ल्याइएको छ। यो पारिपट्टि हो, यो 20 नम्बर पर्छ भने यो खर्दु खोलामा म उभिएको छु। यतातिर धरान 11 पर्छ होला सायद। यो जङ्गलको किनारमा लगभग लगभग धरान आइसकेको छ पानी। यो खर्दु खोलामै नुहाएको थियो श्रमदाताहरू हिजो भने आज यो टुचन लगाएर धरानतर्फ लगिएको छ यो पाइप यसरी। दर्शकवृन्द, यो कोकाहाको खानेपानी धरानमा झरिसकेको छ। यो खर्दुमा यति कञ्चन छ, यति सुन्दर पानी रहेको छ, यति ठुलो आइरहेको छ पानी यो धरानमा। अब धराने जनताहरूले यो खानेपानी पिउनेछ, खानेपानी खानेछ। यो एकदमै कञ्चन पानी रहेको छ भने यहाँनिर नानीहरू पनि नुहाइरहेको छ। यो एकदमै चिसो पानी छ, कञ्चन पानी चिसो नुहाइरहेको छ यसरी। र यहाँ तल पनि खेलिरहेको छ। गर्मी छ धरानमा, त्यसैले यो बगरमा पानी पोखरी बनाइदिएको छ र नुहाउने नानीहरू स्कुल बिदा नुहाइरहेको छ। दर्शकबिन, यो दुईटा टुचनको बिचमा म उभिएको छु। यो दाहिनेपट्टि छ भने यो पुरानो पाइप एक वर्ष अगाडि कोकाहाको पानी ल्याइएको हो भने यो देब्रेपट्टि भर्खरै तान्दै गरेको छ, तानिसकेको छैन, पुरा भइसकेको छैन। तर पारिपट्टि पनि टुचनमा काम गर्नुहुने हाम्रो दाजुभाइहरू बसिराख्नु भएको छ। केही समस्या हुनसक्छ यहाँ देखिरहेका छौँ यहाँ पारिपट्टि। र म खोला खर्दु खोलाभन्दा वारिपट्टि आएको छु। यो खोलाले बगाउँछ भनेर टुचन लाएर पाइपलाई तानेर यता ल्याइएको छ धरानतर्फ भने यसरी यहाँ के कति काम भइरहेको छ हेरौँ, कसरी काम गरिराख्नु भएको छ यहाँ। यहाँनिर यो पाइप यहाँ आइपुगेको छ, ल बाँधिसकेको जस्तो छ। यो यहाँनिर आइपुगेको छ पाइप। यसलाई यो फलामको तार रहेको छ, यो टुचन भन्छ यसलाई। र यो पाइप यहाँदेखि खानेपानी पाइप यहाँदेखि आउँछ, यो कोकाहाको पानी पाइप यसरी आउँछ। लु हेर्नुहोस् यो कति टाढा छ। यो खर्दु खोलाको मुहान, खर्दु खोलाको सिरानमा, मतलब खर्दु खोलाभन्दा माथि टुचन लाएर यता ल्याइँदैछ पानी भने यसरी साथीहरूले माथि पारीदेखि बगाउँदै बगाउँदै यो टुचनमा बाँधेर पठाइरहेको हुन्छ। यसरी बाँधेको पनि हुन्छ, यी ग्रुप क्लिप पनि लगाएको हुन्छ, बाँध्नलाई सकिन्न, त्यसैले यसरी सबैमा बाँधेको छ। यो फलामको तारमा पाइप माथि अनि पाइपलाई नछुइकन यहाँ तल यसरी बगाइएको छ। पारिपट्टिबाट यसरी हेरी पठाउनुहोस्, यस्तो छ अवस्था। यो पारिपट्टि पनि देखि ठेल्छ र यहाँ वारीदेखि तान्छ, तान्ने काम हुन्छ र यसरी टुचन पारीको वारी पारीदेखि वारी ल्याउने काम हुन्छ भने यस्तो टुचनहरू कोकाहादेखि धरानसम्म आउँदा सयौँ टुचनहरू सयौँ खोलाहरू पार गर्दै धरानमा आइरहेको छ। यो सयौँ टुचनहरूमध्येको यो लास्ट टुचन रहेको छ। यो बाँधिसकेपछि धरानभित्र धरानको 11 विष्णु ट्याङ्कीमा पानी खस्छ। यो खर्दु खोलामा चाहिँ पानी खसिसकेको छ भने यो टुचन बाँध्नु बित्तिकै, यो टुचन सकिनु बित्तिकै धरानमा पानी पुग्छ। किनभने यतातिर श्रमदाताहरूले पाइप जोडिसकेको छ, विष्णु ट्याङ्कीसम्म पुर्याइसकेको छ भने यो अलिकति यति भाग मात्रै जोड्नु बाँकी रहेको हुनाले यसलाई पर्खिने काम भइरहेको छ, यो बाँध्ने काम भइरहेको छ। टुचनमा काम गर्नुहुने हाम्रो दाजुभाइहरूले सदा चाहिँ आज पनि काम गरिराख्नु भएको छ। एकदमै काम सम्मानित सम्मानजनक रहेको छ। यो यसरी रुखमा बाँधिन्छ यो तार, यसरी यो रुखमा रुखको सपोर्टबाट काम भइरहेको छ। यसरी यो पुरानो पाइप, यो पाइपमा पानी बगिरहेको छ, धरानी जनताले खाइरहेको छ यो पानी। एक वर्ष अगाडि मेयर हर्क साम्पाङको नेतृत्वमा हजारौँ श्रमदाताहरूले जोडेको पाइप, लगेको पाइप यसरी जोड्ने काम भयो र त धरानमा पानी झऱ्यो कोकाहाको। तर यहाँ को को काम के के गर्दै हुनुहुन्छ हेरौँ। यहाँ जोडी पाइप, ओहो ल हजुर, के के हुँदैछ यहाँ
यो पाइप जोड्दैछ, जोड्ने छ।
जोड्ने काम? आहा,
अब यहाँदेखि
अब सुरु गर्नुभयो यहाँदेखि?
हजुर, यहाँदेखि सुरु
अब
आइरहेछ
कति दिन लाग्छ अब विष्णु ट्याङ्कीसम्म पुग्नुलाई? त यो फिनिसिङ
सामान मिसिनले साथ दियो भनेदेखि आज झर्छ।
आज झर्छ।
पाइप चाहिँ आज पुग्छ कि। अब यहाँ पर अब हाम्रो यो पानी यहाँनिर कन्टिन्यू झारिदिइरहेको छौँ त्यो खोलामा। अब मिसिन हाम्रो अलिकति यहाँ गतिलो भइराखेको छैन, त्यही भएर जोडेर त आज हाम्रो सकिन्छ।
ए सकिन्छ। यो टुचन अलिकति बाँकी रहेको जस्तो देखिन्छ।
टुचन त्यो पर जुन पानी झारिराखेको छौँ नि, त्यो पाइप चाहिँ हामी पछि लिएर अब हाम्रो सुरुमा पर पुग्छ ट्याङ्कीसम्म, हामी फिनिसिङ गरिसकेपछि काट्ने अनि अफ गर्ने अनि जोड्ने, त्यही पाइपले जोड्छौँ भनेर हामी छोडेको। किनकि पानी हाम्रो चाहिँ लगातार आइरहेको भनेदेखि हाम्रो पाइपहरूमा अब अड्केको चिजहरू पनि झर्दै गर्छ, त्यो सफा पनि भइरहेको छ भनेर चाहिँ हामी त्यो छोडिदिइरहेको छौँ।
ए त्यो हो,
किनकि अब अहिले तत्काल मारेर त्यो उता लिनु पनि सकिँदैन नि त, मिल्दैन पनि।
पुग्छ पुग्दैन, भएको छैन।
ए ल
अन गर्नु नि, खोइ हिटै आएको छैन यार।
ल, यहाँ भर्खरै दाजुभाइहरूले काम सुरु गर्नुभएको छ। आज लगभग धरानमा पानी झर्नेछ, हामी विश्वस्त छौँ। यसरी सिङ्गल पाइप थियो भने अहिले जोडी पाइप बनेको छ। यहाँ पनि जोड्ने काम भइरहेको रहेछ। ल यसरी दाजुभाइहरू काम गरिराख्नु भएको छ है त।
हामीले त्यहाँको गिटी निकाल्नु बित्तिकै यो ठुलो पानी भयो। अझ त्यो कता कता सरै छ अझ।
ए बोरामा के बोक्नु भयो हजुर?
ए बोरामा यो सामानहरू तारहरू बोक्नु छ त।
ए
तारहरू हाम्रो पानी खाने जर्किनहरू
जर्केनहरू अब सर्दै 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 तपाईँहरू धरान नजिक आइसक्नुभयो। के भइरहेछ यो घरि स्टार्ट हुन्छ घरि बन्द हुन्छ, के भइरहेछ यो समस्या?
नजिक होइन, ट्याङ्कीमा पो त, ट्याङ्की। यो 19 फन्टिनको जेनेरेटर हो हजुर।
अरे 19 फाउन्टेनको
हजुर, त्यो भएर यो पटक पटक यसलाई चाहिँ बिरामी लाग्छ, फेरपाते लाग्छ यसलाई चाहिँ।
बिरामी लाग्छ। डक्टर चाहियो यसलाई कि धामी?
डक्टर हाम्रो साथीहरू अलिअलि इन्जेक्सन फिन्जेक्सन गरेर अलिअलि काम चलिरहेछ हजुर। नत्र त यो त 19 फन्टिनको सकिसकेको छ, अलिक यो टिबी लागिसकेको थियो हजुर। त्यो भएको कारणले अलिअलि डक्टर गरेर यसो काम चलाउ सरकार हजुर।
हुन्छ हुन्छ।
माकुम सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज के के काम भइरहेछ, कहिले पानी झर्ने भयो धरानभित्र, अब विष्णु ट्याङ्कीमा कहिले झर्ने भयो होइन, फिनिसिङ कहिले फिनिसिङको टोली कहिले धरान विष्णु ट्याङ्की पुग्ने भयो त?
अब हाम्रो छिटै पुग्छ सर। अब यताको हाम्रो टुचन पनि सकियो, पानी त अब निरन्तर त्यहाँ झरिरहेको छ, देखिहाल्नु भयो।
हो।
अब टुचन यता सकियो, अब हामी फिनिसिङ गर्दै जानेछौँ। पर अब अर्को टोलीले पनि गरिरहेको छ, अर्को टोलीले पनि अब त्यहाँनिर हाम्रो बिचमा त्यो भल्भहरू राख्नुपर्ने छ, दुई तिनवटा, अनि त्यो भल्भहरू राख्ने हो, यता त गर्ने।
ए अर्को टोली पनि छ उता?
अब केही दिनमा हामी ट्याङ्कीमा पानी पसाइहाल्छौँ।
केही दिन भन्दा भोलि झर्छ विष्णु ट्याङ्कीमा?
भोलि अलिक सकिँदैन, किनकि हाम्रो फाइनलमा त्यहाँ अब भल्भहरू राख्नुपर्ने छ दुई तिनवटा ठाउँमा होइन, लगायतका ती सबै कुराहरू चाहिँ अब पाइप मात्रै ठ्याट्टै जोडेर मात्रै भएन, त्यो खिर्ची मिर्ची कामले टाइम खान्छ अलिक।
सकिँदैन। यहाँ टुचनमा अलिकति फिनिसिङ नभएको जस्तो देखियो आधी।
ए कहाँ यतापट्टि?
यतापट्टि चाहिँ ओल्लो छेउमा जोडिएको छैन जस्तो लाग्यो।
ए यो चाहिँ यस्तो छ हाम्रो। अब यहाँनिर अहिले पाइप पनि अलिकति देख्नु भएन होला होइन, त्यो पाइप चाहिँ हाम्रो अहिले पारी तन्केर पानी झर्दैछ। अब के छ भने हाम्रो यो फिनिसिङ नगरिनेसम्म हामी त्यो पानी बन्द गर्दैनौँ।
त्यो खोलामा झर्दा झर्दा।
अब मेयर साहबले बन्द नगर्नु, त्यहाँनिर चाहिँ मान्छेहरू आउँछ, रमाइलो गर्छ, केटाकेटी खेल्छ भन्नुभएको छ।
ए अहिले जुन बच्चाहरू नुहाउँदैछ।
नुहाउँदैछ। अनि चाहिँ नि अब हामीले फेरि अर्को परको पाइप लिएर यहाँ हाल्यो भने काम त सकियो, तर जोड्ने बेलामा फेरि माथि बाँकी नै रहन्छ, त्यो पाइप फेरि काटेर निकाल्नै पर्छ। भन्दा बरु यहाँ छोडिदिइराखौँ, यता सबै रेडी भएपछि पानी बन्द गर्ने, त्यो हाफ एन आवरमा काटेर त्यो पाइप चाहिँ उहाँ काटेपछि उहाँ माथिको टुचनसँग जोडिदिने, त्यसलाई सट्ट तानेर लिएर यहाँ दुई घाउ जोडिदिने, फिनिस काम क्या।
ए
अब हामीले उताबाट अहिले पाइप लिएर यहाँ हाल्ने, अनि यो पाइप फेरि पहिले निकालेर उता लाने भने त त्यो त अनि कस्तो भइदियो भने अब गधाको जस्तो काम भयो क्या।
ए
स्मार्ट वर्क पनि हुनु पऱ्यो नि।
अनि माकुम सर, त्यो मेयर हर्क साम्पाङले एक समय बोल्नु भएको थियो, वचन दिनुभएको थियो, यो कोकाहा भाग 2 खानेपानी चाहिँ खैरेनीलाई पनि दिने भन्ने कुरा थियो होइन, के छ त्यहाँ अवस्था?
त्यो त यस्तो छ, उहाँले भन्नुभएको छ, हामीले पनि सुनेका छौँ होइन, सुनेका छौँ। तर यस्तो नि, अब यो पहिले यता मेन प्रोजेक्ट सिद्ध्याउँ, त्यसपछि त्यहाँनिर त त्यो भएकै सबै दिने पनि त होइन नि त, के गर्ने त्यत्रो पानी त्यो खैरेनीलाई लिएर बगाइदिने होइन, भरेको जिम्मेवारी कसले लिने?
हो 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 हो।
त्यसले गर्दा त्यहाँ चाहिँ अब हुन त मलाई त्यो बारेमा धेरै जानकारी छैन, थोरै मात्रै छ। अब पछि त्यसलाई चाहिने मात्राको कति दिनुपर्ने भनेर अब त्यो दिने होला नि।
तर खैरेनीवासीहरू त यतिखेर काकाकुल अवस्थामा छ होइन, पक्कै पनि।
हो, अब त्यसो त खैरेनीवासी मात्रै नि, सिङ्गो धरानमा पनि त अब काकाकुलै त नभनौँ सर होइन, हुन त त्यहाँ हाम्रो पानीको एक्सेस चाहिँ छैन।
छैन।
अब धरानमा तपाईँले देख्नु भएको छ, अब फेरि भन्दा भने जस्तो होला, अब फेरि अब मान्छेले अब कसैले के भन्ला होइन, तर पहिला पहिला जसरी हामी नि, म आफै पनि त्यो लाइनमा लागेको मान्छे हो कि पानी थाप्नको लागि, त्यो आफ्नो एक घैला पानी थाप्नको लागि म खुदै पनि घन्टाभन्दा ज्यादासम्म पनि लाइन लागेको छु क्या, बाझेर नराम्रो वचन हालेर सबले।
हो। हो।
त्यस्तो दिन त मैले आजकल देखेको जस्तो लाग्दैन।
सबैले भोगेको हो नि होइन, मेयर हर्क साम्पाङमा निर्वाचित हुनुभन्दा अगाडि त थियो नि त्यो समय त थियो नि, सबैले भोगेकै हो नि।
यदि म भ्रममा छुइनँ भने र सायद मैले त्यो लाइन लागेको ठाउँ अहिले बा नदेखेको हुँ कि होइन भने चाहिँ अलग कुरा हो, तर म पनि डुलिरहन्छु, तर अहिले त्यस्तो अवस्था चाहिँ देखेको छुइनँ। त्यो चाहिँ हो। तर कतिलाई फेरि थिएन भन्ने पनि लाग्ला, कतिलाई फेरि अहिले छ भन्ने पनि लाग्ला। त्यस्तै अहिले वर्तमान अवस्थामा आज चैत्र महिनाको 25 गते भइरहँदा आजको दिनमा पनि त्यति साह्रो मतलब हाहाकारै भयो भन्ने खालको कोही कसैको घरमा नपुग्दा, कुनै पर्टिकुलर ठाउँहरूमा नपुग्दा सिङ्गोलाई भएको हुँदैन नि त। जस्तै एउटा गाउँमा चाहिँ वैज्ञानिक छ भन्दैमा त्यो गाउँका मान्छे सबै विद्वान भन्न मिल्दैन होइन।
मिल्दैन।
त्यस्तै गरी केही ठाउँमा पानीको एक्सेस नहुन सक्छ, त्यसो भन्दैमा हाहाकारै भयो भनेर चाहिँ एक खालको त्यसलाई के भन्छ नि प्यानिक सिचुएसन क्रिएट गर्नु त्यति उचित हुँदैन र
त्यो पानी नभएको कारणले त्यस्तो हो या अथवा अपरेटर के समस्या कस्तो छ?
होइन। त्यो यस्तो छ हाम्रो अब हेर्नु न, यो अन्डरग्राउन्डेड गरेका भौतिक संरचनाहरू अहिले हामी आएर फ्याट्ट चेन्ज गर्न सक्ने अवस्था पनि होइन।
हो।
त्यो तपाईँको 45-50 वर्षदेखिको पनि कतिपय ठाउँमा छ, कतिपय अरूले गरेका छन्, हामीले त अन्डरग्राउन्डको के गरेका छौँ र होइन।
त्यति पुरानो पाइपहरू छन् अहिले पनि, खिया परिसक्यो होला नि त।
त्यति पुरानो छ, त्यो पुरानो बनाउने को हो, त्यो संरचना हाल्ने को हो भनेर गइयो भने फेरि कुरो बिग्रिन्छ होइन, कुरो बिग्रिन्छ।
मिलेन मिलेन। जनताले त पानी खानु पर्यो।
कहाँ कहाँ कसरी चाहिँ हाल्नुपर्ने थियो त्यो अनुसार हालेन भनौँ भन्यो भने कुरो बिग्रिन्छ।
अब अहिले हामीले त्यो रहेको चिजहरू के छ, त्यो संरचनाहरूबाट कसरी सकिन्छ जनताको घरसम्म पानी पुर्याउने हरदम प्रयास र कोसिस हो होइन, सबैको कोसिस छ। त्यसो भएको कारणले गर्दाखेरि अब पहिले बनेको आजभन्दा 45 वर्ष अगाडि बनाएको घर मेरो बाउले अहिले मलाई चाहिँ अहिले नयाँ डिजाइन चाहियो भन्दैमा यो थोत्रे घर भत्काल भन्नु पनि त मिलेन होला नि त।
मिलेन होला।
त्यस्तै कारणले गर्दा कतिपय ठाउँमा नजाला, त्यो अहिलेको मान्छेको दोष मात्रै होइन, पहिले नै भएको संरचनाहरू त्यो समयको लागि सुइटेबल थियो होला। त्यो जस्तै मेरो बाउले 50 वर्ष अगाडि बनाएको घर पनि त्यो जमानाको हिरै थियो होला। अब अहिले के अरे नयाँ नयाँ डिजाइन आएपछि त्यो पुरानो घर थोत्रै लाग्ला। त्यस्तै अहिले हामी गरिरहेका छौँ, नयाँ नयाँ देखिरहेको छौँ भन्दैमा त्यो पुरानो संरचनाहरू अहिले नै उखेलिहाल्ने कुरो पनि सम्भव छैन। त्यसलाई जति सक्दो मिलाएर सबैजनाको सहमति सहकारी तरिकाले नै चाहिँ नि अब सोल्युसनहरू निकाल्दै जानुपर्छ। त्यसमा निरन्तर हामी लागिरहेका छौँ र कसैको घरमा फेरि पुगिराखेको छैन भने खानेपानी अफिसमा आउनुहोस् होइन, पहिलेका पुराना कर्मचारीदेखि लिएर पुराना मान्छेहरूसँग समन्वय गरेर कुन ठाउँमा के के भएको छ त्योहरू हेरेर केही गर्न सकिन्छ। र अब सबै ठाउँमा चाहिँ नि अब त्यो भएको छैन भन्न पनि सकिँदैन र त्यहाँ जस्तो भएको छ अरू त त्यस्तै छ भन्नु चाहिँ त्यति उचित हुँदैन कि जस्तो लाग्छ।
मेयर हर्क साम्पाङ बिहानदेखि बेलुकासम्म जनताको काममा लागि पर्नु भएको छ होइन, हामी प्रत्यक्ष देखिरहेका छौँ, सामाजिक सञ्जालमा पनि देखिरहेका हुन्छौँ।
हो।
त्यसरी नै तपाईँ पनि मेयर हर्क साम्पाङ जत्तिकै बिहानदेखि बेलुकैसम्म जनताको काममा हिँडिराख्नु भएको छ, घर घरमा पनि पुग्नु भएको छ, जङ्गल जङ्गलमा पनि होइन। अप्ठ्यारा सजिला कामहरू के कस्तो आइपरेको छ तपाईँलाई सम्झिँदाखेरि, त्यो कुराहरूलाई सम्झिँदाखेरि?
तपाईँले अलिकति यो विषयवस्तु सिरियस पनि लाग्छ मलाई चाहिँ होइन, किन भन्दाखेरि जसरी चाहिँ हाम्रो नगर प्रमुखले एउटा चाहिँ नि मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ र मात्रै समृद्धि हुन्छ है, श्रमले समृद्धि पुर्याउँछ भन्ने जुन उहाँको छ, ती चिजहरूले मलाई पनि छोएर म पनि हिँडेको मान्छे हो नि त होइन। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए, उहाँले भनेका कोटहरूलाई मैले त्यसको भनौँ न भावना र मर्मलाई बुझ्ने कोसिस गरेको छु। यसको मतलब मैले मात्रै बुझेँ भन्ने होइन, हजारौँ छन्, हजारौँ मध्येको म पनि एउटा हुँ। अब हतियार होइन औजार चलाउँ होइन, रगत होइन पसिना बगाउँ है। हेर्नुहोस् त, यसको पनि व्याख्याहरू थुप्रै छन् यो पनि। त्यसै गरी चाहिँ अब भ्रम होइन श्रम गरौँ, श्रमले समृद्धि पुर्याउँछ होइन भन्छ नि। त्यसले गर्दाखेरि म त्यो चिजलाई लिएर चाहिँ मैले पनि समाजमा केही योगदान दिनुपर्छ भन्नको लागि काम गरेँ। अब आफ्नो यसो ज्यालादारी मजबुरीको लागि त 10 देखि 4-5 बजीसम्म गर्दा भइगयो होला होइन होइन।
10 देखि 4 हो, 4-5। हो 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 हो। तर बिहानदेखि बेलुकैसम्म घोटिराख्नु भएको छ क्या तपाईँ?
र हो त्यसले चाहिँ मलाई भने एउटा हाम्रो नगर प्रमुख जस्तो मान्छे होइन, लेबरिङ काम पनि गरिराख्नु भएको छ, भोलिन्टियरिङ काम पनि गरेर भएको छ, जनताको अफिसियली कामहरू पनि गरेर आफ्नो ल्याकतले भ्याएसम्म बिहानदेखि बेलुकासम्म त्यो भारी बोकेर चाहिँ हिँडिराख्नु भएको छ।
हो।
त्यो भारी आफ्नो व्यक्तिगत स्वार्थका लागि र आफ्नो भुँडीका लागि, आफ्नो परिवारका लागि नभइकन सिङ्गो देश र जनताका लागि, भोलि जनता चाहिँ भनेको खुसी भएको देख्न चाहने इच्छा बोकेर हिँडिरहेको एउटा मान्छेलाई हामीले साथ दिन सकेनौँ भने के हिजोको दिनमा चुनावमा हिँड भाइ एकछिन उफ्रियौँ, भरे बेलुका चिसो खानुपर्छ भन्नेसँग हिँडिदिनु पर्ने त मैले। त्यस कारणले गर्दाखेरि म यो एउटा अभियानको यात्रामा जोडिएको छु र उहाँले त यसरी चाहिँ बिहान बेलुका दुःख गरिराख्नु भएको छ भने म जतिका मान्छेले चाहिँ त्यो यसो बिहानदेखि गरेर भनेको काम गर्न सकिँदैन भने अरू के चाहिँ गर्न सकिन्छ?
सर भावुक हुनुभयो नि
होइन
मागौँ सर, काम गर्ने सवालमा हुन्छ होइन, गाह्रो अप्ठ्यारोहरू त आउँछन्, तर तपाईँहरूले यसरी दुःख गर्नु भएको छ र नि त धरान जनताले अलिकति काकाकुल हुनबाट अलिकति सुविधा वञ्चित भएको छ भनौँ न होइन, सुविधा पाएको छ भनौँ न। तपाईँहरू बिहानदेखि बेलुकासम्म लाग्नु भएको छ र नि त धरान जनताले पानी खानु पाएको छ, त्यति भावुक पनि बन्नुहुन्छ तपाईँहरू, तर पनि जस छैन होइन।
हो हो
कति बेला जङ्गलमा भोकै होला होइन, कुनै कुनै घर घरमा जाँदाखेरि कतिले हप्काउला धप्काउला नबुझेर होला होइन, तर ती दिनहरूलाई सम्झिँदाखेरि त भावुक त हुन्छ नै पक्कै पनि होइन।
हो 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 हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एउटा हामीले पनि केही न केही त योगदान दिनुपर्छ होइन। हामीले नगरे कसले गर्छ? हामीले चाहिँ तपाईँको गरेको मेहनत योगदानले चाहिँ भावी पुस्ताहरूले केही सिक्नु पर्यो होइन। र भावी पुस्ताहरूले यो गर्नुपर्दो रहेछ, त्यो गर्नुपर्दो रहेछ, हामीभन्दा अगाडिकाहरूले चाहिँ यो यो कामहरू गरे भने हामीले त्यसलाई चाहिँ पूर्णता दिनमा थप्नुपर्छ भन्ने, र मेरो समाजले र मेरो शाखा सन्तानले भोलिको दिनमा गएर चाहिँ भनेको मेरो हजुरबाजेले अथवा मेरो काकाले, मेरो बुवाले चाहिँ एउटा उहाँको लेभलबाट उठेर उहाँले चाहिँ यतिको योगदान दिनुभएको थियो, त्यसको सन्तान पो हुँ त म भन्ने एउटा गर्व महसुस गरोस् क्या। त्यसको लागि पनि अब मैले समयहरू छुट्याएर दिने कोसिस गरेको छु, जसमा मैले तपाईँको भनिहालेँ नि, बिहान म उठेर हिँड्छु होइन, अब म बेलुकी चाहिँ नि घर बिहान अँधेरैमा घरबाट निस्क्यो, सम्भवतः बेलुकी अँधेरैमा चाहिँ फर्किने अवस्था हुन्छ क्या।
यति धेरै काम गर्दा पनि जस छैन नि होइन?
होइन, यस्तो छ, त्यो तपाईँको अब मेयर साम्पाङले के अरे हाम्रो के भन्छ नि भनिरहेको छ नि होइन, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। अनि म चाहिँ भन्छु आफै बन्नुपर्छ आफ्नै खास क्या। कसले तिमी हिरो भनिदिन्छ र यहाँ, कसले तिमीले बिचरा भनिदिन्छ र यहाँ, जबसम्म आफू मजबुत हुँदैन तबसम्म अरू कसैले भन्नेवाला केही पनि हुँदैन क्या। एउटा ढुङ्गा पनि तपाईँको यहाँ लडिरहँदाखेरि वास्ता हुँदैन, तर त्यसलाई कठोर मेहनत गरेर एउटा कलाकारले मूर्ति बनाइदियो भने दुनियाँभरिको सबैभन्दा सर्वशक्तिमान भगवान् बन्न सक्छ क्या। त्यसले गर्दा मेहनत चाहिन्छ भन्ने हो। त्यसको खातिर नै म लगायत मेरा टिमका साथीहरू हिँडिरहेका छौँ र यो जुन चाहिँ प्रोजेक्टहरूलाई सफल पार्ने सन्दर्भमा हामीले सकेका, जानेका, बुझेका, दिन सक्ने जति त्याग, बलिदान र उत्सर्ग दिइरहेको मात्रै हो। यसमा कुनै त्यो अर्को तपाईँको दुश्मन हुने कुरा नै भएन र कसैले स्याबास गरिदिन्छ दिन्छ भनेर भनेको पनि होइन। त्यो चाहिँ नितान्त मैले कति योगदान दिन सक्छु, मैले कति गर्न सक्छु देशको लागि।
देशको लागि, जनताको लागि।
र एउटा कुरो चाहिँ के क्लियर म गर्न चाहन्छु भने नि, जस्तै अब हरेक वसन्तहरू परिवर्तन हुन्छ होइन, भनिन्छ नि हाम्रो उधौली उभौली जो किराँतीहरूको उधो जाने समय उधो जाने समय, एउटा खोलाहरूले धार परिवर्तन गर्छ, मौसमहरू बदलिन्छ, हाम्रो पर्यावरणहरू जाडो गर्मी सुरु हुन्छ, चराचुरुङ्गी त्यहाँ रहेका जति पनि क्रिएचरहरू छन्, जति पनि जनावरहरू छन्, ती सबको परिवार हुन्छ नि, हुँदैन? जस्तै मानिलिउँ एक्जाम्पल, हामीले भनेको एउटा भनौँ न, अब के भन्ने कुकुर भनौँ न नर्मल्ली भाषामा होइन, कसैले पपी भन्ला, कसैले डगी भन्ला, कसैले के भन्ला होइन, तर नर्मली भाषामा कुकुर हो। त्यो कुकुरले पनि हजुर हेर्नुहोस् त, त्यो पशु हो नि त, पशु हो नि होइन, गु खाने पनि भन्छन् क्यारे एउटा ठेट भाषामा भन्नुपर्दा।
हो हो हो।
अब त्यो कुकुरले पनि तपाईँको आफ्नो परिवार बनाउँछ है, कार्तिक मजाले मनाउँछ, बच्चा पैदा गर्छ, त्यो बच्चालाई खाना खुवाउँछ, त्यो बच्चालाई खाना लिएर पनि कहाँ कहाँ सिनोहरू खोजेर लिएर खुवाउँछ होइन आमाले।
आमाले।
त्यो बच्चाले कसैले चाहिँ भनेको लान खोज्यो भने उसले एट्याक गर्छ अनि हुर्काएर पठाउँछ। अझै चराहरूको हिसाब गर्ने भने पर्यावरणमा हरेक वसन्तमा उनीहरूले बच्चा पार्दा हरेक नयाँ नयाँ घर बनाएर नयाँ नयाँ गुणमा आफ्नो सन्तानहरू हुर्काएर पठाउँछ होइन।
हो हो।
अब हामी मान्छे यो पृथ्वीको सबैभन्दा उत्कृष्ट प्राणी, सर्वश्रेष्ठ प्राणी भन्यो। अब के म मान्छे भइसकेपछि मैले पनि बिहा गर्ने, छोराछोरी पाउने, छोराछोरीको लागि खाना बटुल दिने, एउटा छत बनाइदिने, अनि केही भेट्यो कि लुटिहाल्नु पर्ने, स्वार्थ पुरा गरिहाल्नु पर्ने, अनि त्यो मैले भनेको कुकुर र ममा फरक देखियो त? म कसरी सर्वश्रेष्ठ प्राणी भएँ? सर्वश्रेष्ठ प्राणी भनेको चाहिँ यो धरतीलाई सुन्दर बनाउने, एउटा मानवतालाई सधैँ बरकरार राख्ने र मानव बस्न लायक छ यो जगत भन्ने बनाउनेमा हरदम प्रयास गर्ने, आफ्ना लागि मात्रै होइन अरूका लागि पनि केही उत्सर्ग त्याग दिन सक्ने हैसियत राखियो भने मात्रै मान्छे हो भन्छु म चाहिँ। होइन भनेदेखि त्यो एउटा कुकुर र एउटा जनावर र हामीमा फरक। आजै मैले भनिहालेँ, चराले बरु हरेक वसन्तमा नयाँ नयाँ घर बनाएर सन्तान उत्पादन, हामी त एउटै घरमा सिद्धिन्छौँ होइन।
नयाँ नयाँ ठाउँ।
त्यसले गर्दाखेरि मानवताको एउटा पृष्ठभूमिबाट उठेर हेर्दाखेरि मानव कल्याण र मानव हितका लागि सधैँका लागि सबैका लागि नीति र नियम सबैका लागि बराबरी हुनुपर्छ भन्नेमा स्पष्ट भएको मान्छे म पनि हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेयर साहबको जुन चाहिँ एउटा भिजन र मिसन छ जो नितान्त होइन यो मानवको लागि भएको हुनाले त्यसलाई म जतिको मान्छेले नैतिक समर्थन मात्रै होइन, आवश्यकता परेको बेला जस्तो सुकै खालको समर्थन जनाउनु पर्ने अवस्था भएको हुनाले नै यो दिएको उत्सर्गहरू यसरी बुझौँ होइन।
तर सामाजिक सञ्जालमा कतै कतै सुनेको मैले, माकुम सरले खाना खाँदा खाँदै आधी छोडेर पनि हिँड्नु परेको अवस्था थियो अरे, जो कि जङ्गलमा आगो लाग्यो है, पाइप डढ्दैछ है, फोन आउनु बित्तिकै खाना खाँदै पनि छोडेर हिँड्नु पर्थ्यो अरे, त्यो जङ्गलमा आगो मार्नु पुग्नु पर्थ्यो अरे तपाईँ, होइन? तर कहिलेकाहीँ यति धेरै दुःख भएको छ, धेरै दुःख छ होइन, त्यति सजिलो छैन। तर कहिलेकाहीँ यो जागिर नखाएको भए हुन्थ्यो, कस्तो हुन्छ कि हुँदैन, तपाईँले भाव हुन्छ कि हुँदैन,
होइन, पहिलो कुरो चाहिँ यस्तो हो क्या,
किन जागिर खाएँ होला यो भन्ने हुन्छ कि हुँदैन कहिले?
होइन यस्तो छ, म त्यो मलाई चाहिँ यसो दाल चामल आउँछ भनेर म यहाँ आएको पनि होइन।
पीडा त छ नि त जङ्गलमा, होइन?
होइन सुन्नु न, पहिलो कुरो चाहिँ म आफैमा आफ्नो क्षमता भएको मान्छे हुन त संसारमा सबै मान्छेको क्षमता हुन्छ है होइन, त्यो म होइन, मेरो पनि त्यस्तै मध्येमा एउटा क्षमता भएको मान्छे, एउटा मैले पनि आफ्नो केही न केही गरेर खाएकै मान्छे हो होइन।
सबैको आफ्नो आफ्नो हुन्छ।
र म यहाँ आउनुको मतलब चाहिँ मलाई केही मिल्छ भनेर म आएको पनि होइन। भोलिको दिनमा यहाँबाट म बाहिरिँदै गर्दा मैले दिनुपर्ने योगदान कुन ठाउँमा कहाँ दिनुपर्छ म जहिले हरदम तयार छु। अनि जहाँसम्म तपाईँले चाहिँ अब जङ्गलमा भोके हिँडेको कुरा अथवा कहिलेकाहीँ खाना खाँदैन बेला आगो लाग्यो भन्दा हिँड्नुपर्ने कुरा के छ भने एक दिन दुई दिनको भोकले मरिँदैन।
हो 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 हो।
मानिसहरू तपाईँको चाहेर उपवास बस्छन्, चाहेर फास्टिङ बस्छन् होइन, होइन भन्नु न।
हो हो।
फास्टिङ बस्नु आफैमा पनि एउटा हेल्थ कन्सियसमा हेर्ने भनेदेखि तपाईँको फास्टिङ बस्नु राम्रो कुरा हो नि त। भनेपछि हामीलाई त एउटा कामको कारणले गर्दा फास्टिङ बस्छु भन्ने मेनले गर्दा नै अटोमेटिक फास्टिङ हुन्छ हो, त्यो भयो एउटा कुरा।
हो हो।
अर्को कुरा खानेकुरा त भरे खाउँला न, संसारभरिबाट हजारौँ लाखौँ चाहिँ जनताले दान दिएका पैसाले किनेको पाइप, हजारौँ लाखौँ श्रमदाताहरूले एक एक थोपाको पसिनाले तानेको पाइप, अनि संसारभरिका शुभचिन्तकहरूले त्यो पानी धरानसम्म आइपुगोस् र धराने जनताको तिर्खालाई अलिकति भए पनि राहत मिलोस् भन्ने कामना गरिरहेकाहरूको लागि म जतिको मान्छेले, यहाँ भएको मान्छेले दौडिनुपर्छ, गर्नुपर्छ।
हो हो।
अन्याय अत्याचार कसैले गर्न मिल्दैन, चोर्न ढाँट्न मिल्दैन। समाजलाई सही बाटोमा लाग्नका लागि र एउटा दिशा निर्देश गर्नका लागि बौद्धिक, नैतिक, भौतिक सबै कुराले चाहिँ नि अग्रसर हुनुपर्छ सकेसम्म भन्ने मेन्टालिटी हुने बित्तिकै ती सबै कुराहरू सुकुनमा परिवर्तन हुन्छ। जस्तै तपाईँलाई मान्छेको इच्छा र मान्छेको मनभन्दा ठुलो कुरा दुनियाँमा कोही पनि हुँदैन। एक्जाम्पल, त्यो के भन्छ नि, अलिकति स्टाइलिसहरूले कहाँ कहाँ पियर्सिङ गर्छन् नि होइन है, पियर्सिङ गर्छन्। अझै हाम्रो नेपाली महिलाहरूले कान यहाँ यहाँ छेडेको, मेरै आमाहरू बोजूहरूले छिनेर यति लामो सुन लाउनु भएको छ। नर्मली तपाईँले सोच्नुहोस् त, पियर्सिङ गर्दा कति दुख्छ होला, अनि यहाँनिर सुन यति लामो लामो लगाउँदा कति पीडा हुन्छ होला, यहाँ पनि लगाउँदा कति पीडा हुन्छ होला। तर त्यो पीडामा मलाई पीडा भनेर सुन्नु भएको छ? नेभर।
हो।
उहाँहरूलाई त के त मजा। भन्नुको मतलब मान्छेको इच्छा भयो भनेदेखि त्यो दुःखमा पनि उसले सुख महसुस गरेको हुन्छ। म त्यस्तै हुँ, मैले दिने सन्देश पनि त्यही हो। जस्तोसुकै कठोर अवस्था होस्, म गीत गाउँदै रमाउँदै हिँडिरहेको हुन्छु होइन, हाँसी मजाक गर्दै।
हो।
त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि त्यति नगरी पनि हुँदैन। त्यो एउटा चाहिँ एउटा बेस हो र आधार हो। त्यसो भएको कारणले गर्दा भोको तिर्खोहरूसँग अब हाम्रो गीतै छ नि, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन है। छेक्छ त, छेक्नुहुन्छ?
हो हो। छेक्दैन छेक्दैन।
हुँदैन नि त। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। त्यसले गर्दा यो सबै कुरा हाम्रो भइसके पछाडि किन तेरो र मेरो हुन्छ र? हुँदैन। त्यसले गर्दा सक्नेले, जस्तै अब एउटा पुरानो गीत पनि म सम्झिन्छु, हातमा कलम लिनेहरू कलम लिएर उठ होइन, हातमा औजार हुनेहरू औजार लिएर उठ। हो, मसँग भएको कुद्न सक्ने क्षमता छ, म त्यो क्षमता लिएर हिँड्छु होइन।
देशभक्ति गानाहरू। हो हो हो
अब कोही हाम्रो कोही दाताहरूलाई पैसा दिन सक्ने क्षमता हुन्छ, उहाँले त्यो क्षमता प्रस्तुत गर्नुहुन्छ। कोही साथीहरू पैसा दिन सक्दैन, पाइप तान्न सक्छ, पाइपमा क्षमता दिनुहुन्छ।
हो हो।
कोही ढुङ्गा बोक्नमा आएर दिनुहुन्छ। हो, वास्तवमा यो हो क्या, हाम्रो राष्ट्रिय गीतले भने जस्तो जे छ तिमीसँग त्यो लिएर उठ र देशको विकास गर्न र देशको मुहार फेर्नमा जुट।
अब माकुम सर, यो पाइप पानी झर्दैछ चाँडै धरानमा, यसको बिचबिचमा आगो लाउने काम, काट्ने काम भइरहेछ होइन, यसको सेफ्टीको लागि के सोच्नु भएको छ, के सल्लाह आउँदैछ, के हुने हो अब?
यस्तो छ, के छ भन्नुहुन्छ भने नि, यो हामीले जुन गरिरहेको कामहरू भनेको अत्यन्तै कठोर काम पनि हो, तर असम्भव भन्ने होइन, र नै त सम्भव भएको छ।
हो हो।
त्यो अङ्ग्रेजीमा भनिन्छ नि, there is nothing impossible in the world भन्छ। इम्पोसिबललाई सकारात्मक तरिकाले हेर्ने भने IMPO हुन्छ नि, इम्पोसिबल, त्यसलाई चाहिँ आईलाई अलिकति छुट्टा राखिदियो भने I'm possible हुन्छ अरे क्या। भन्नुको मतलब पोसिबल हुन्छ, इम्पोसिबल भन्ने कुरो हुँदैन। त्यसकै एउटा ज्वलन्त उदाहरण यो हो, जसमा अहिले तपाईँको चाहिँ मैले भने अघि भर्खरै भने, यो धरतीमा मानस बस्न लायक बनाउन सकिएन भने, हामी दुई खुट्टा टेकेर मान्छे हुन सकेनौँ भने केही कुराको पनि अर्थ छैन, अर्थ छ त। त्यसले गर्दा यो हाम्रो समाजमा यहाँ चाहिँ भनेको तपाईँको पशु नभइकन मान्छे भइदिएको भए यसलाई त्यो दुनियाँ दिवाना गरेर नै पर्दैन थियो क्या, हो कि होइन? न चाहिँ जल्ने डर हुन्थ्यो, न चाहिँ काटिने डर हुन्थ्यो, हुन्छ त? राति भूतले आएर त यो पाइप त काट्दैन।
काट्दैन।
अनि तपाईँको चाहिँ भन्नुहुन्छ नि आगो यहीँबाट आफै फुत्त निस्केर पाइप जलाउँदैन, जलाउँछ त। हाम्रै समाजमा बसेका, समाज नबुझेका, मानवता भन्ने कुरो नबुझेका र भावी सन्तानलाई के सिकाउनुपर्छ भन्ने नबुझेका, पशुत्व व्यवहार, दुई खुट्टा टेकेर पशुको व्यवहार भएका र दिमाग भएका मान्छेहरूले गर्ने हो नि त।
हो हो।
हामीले त बाढीले, पहिरोले अथवा कुनै त्यस्तै भइपरि आएर बिग्रिन्छ कि भन्नेमा टेन्सन लिनुपर्ने कि मान्छेले काटिदिन्छ, मान्छेले पोलिदिन्छ भन्नेमा टेन्सन लिनु पर्थ्यो त, यहाँ सबै मान्छे भइदिएको भए। त्यसले गर्दा हामीले अब तिनै मान्छेहरूको लागि भए पनि हामीले मान्छेहरू खटाइरहेका छौँ र खटिरहेका छन्। हामीले केही ठाउँहरूमा केही हिडन क्यामेरा राखेका छौँ होइन, र
ए, क्यामेराहरू पनि फिट गरिसक्नुभयो?
केही ठाउँमा, सबैमा त सम्भव हुँदैन। अब अनि हामीले केही गाउँका आफ्ना मान्छेहरू, कोही कोही मान्छेहरूलाई एउटा हेर्नु है, थाहा पाउनु भने यसो हातमा अहिले सबैको स्मार्ट क्यामेरा हुन्छ होइन, मोबाइल हुन्छ, पहिचान खुल्ने गरी ट्याक्क बनाउनु भनेर पनि हामीले भनेका छौँ।
हो हो हो।
त्यसको मतलब के भन्दाखेरि कसैलाई दोषी करार गर्न र अपराधी घोषणा गर्नको लागि होइन, उहाँहरूले गरेको कर्तुतलाई यसो गर्न हुँदैन भन्नका लागि, मान्छे हुनका लागि, सम्झाउनका लागि हामीले गरेका छौँ। तर त्यसो गरेको भेटिएको खण्डमा र पहिचान भएको खण्डमा हामी त को हौँ र, भोलि सिङ्गो समाजले होइन र सिङ्गो धरानवासी अथवा यो एउटा पाइपलाइनलाई चाहिँ, यो पाइपलाई चाहिँ एउटा आस्थाको प्रतीकको रूपमा लिएर आशावादी हुने र सकारात्मक हुने दाता, श्रमदाताहरूले गर्नेछन् कारबाही। र सायद मलाई लाग्छ कानुनी प्रक्रियामा जानु नै पर्यो भने पनि हाम्रो आजसम्म टप टु बटम, मुहान टु ट्याङ्कसम्म भएका क्षतिका विवरणहरू, चाहे त्यो आगलागीमा होस् होइन, चाहे त्यो काटिएको होस्, उहाँले बिहोर्नुपर्छ
भेटिएको खण्डमा, पहिचान भएको खण्डमा।
र पहिचान भयो खण्डमा। अब देख्दै देखेन भने त नदेखेको चोर बाउसम्म भन्छन् क्यारे होइन, के गर्ने?
हो हो। अब तपाईँ त त्यो पहिलो पाइप कोकाहाको पहिलो पाइप ल्याउँदादेखिको तपाईँ अगुवाई गरिराख्नु भएको छ होइन, दोस्रो पनि तपाईँ रात दिन खटेर, रात पनि नभनिकन खटेर यहाँ अब धरानमा झरिरहेको छ होइन। अनुभव कस्तो रह्यो पहिलो कोकाहाको खानेपानी पाइप ल्याउँदा र अहिलेको दोस्रो ल्याउँदाखेरि के कतिको अप्ठ्याराहरू आए, सजिलो के कस्तो भयो सम्झिँदाखेरि?
यस्तो छ। अब त्यही हो, भौगोलिक हिसाबले विकराल बनेका ठाउँहरू, चकुलाई भिर, बाहुने भिर, झन्डी भिर जस्ता भिरहरू, अनि लुकाका खोलाहरूदेखि लिएर बाखोलाहरू र तारे भिरहरूको यादहरू छन्। ती ठाउँहरू यहाँ जस्तो होइन, दूरीको हिसाबले पनि निकै किलोमिटर टाढा र बाइफुट हिँड्नुपर्ने पनि निकै टाढा, जोखिम उत्तिकै छ होइन। अब जहाँसम्म यो कामको सिलसिलाको कुरो गर्दा पार्ट 2 र पार्ट 1 के फरक भन्ने विषयवस्तु तपाईँको रह्यो। पार्ट 1मा हामी पनि नयाँ होइन,
हो हो।
त्यो भिर, त्यो पाखा, त्यो जङ्गलको नयाँ मान्छे होइन?
म एउटा ओहो नयाँ, म एउटा मान्छे जहाँ कि सकारात्मक चिजहरूलाई म गाउँघरमा पनि आफन्तहरूमा पनि सकारात्मक बनाएर सधैँ हिँड्ने मान्छे होइन।
हो हो।
आफ्नो एउटा स्पेस, आफ्नो क्षमता कति भ्याउँछ त्यतिसम्मका लागि आफ्नो किसिमले सकारात्मक योगदान दिन खोज्ने मान्छे। जब यहाँ यो भइसके पछाडि म पनि होमिएकै हो। त्यही सन्दर्भमा सायद मेयर साहबलाई मेरो श्रमदानको कार्यशैली र त्यो के भन्छ त अब तरिकाले होइन, उहाँलाई के भन्नु भने, ल मकुमजी अब यो कोकाको पानी ल्याउनुपर्छ, अब को को साथीहरू खट्न सक्छन् क्यारे, अब तपाईँ भ्याउनुहुन्छ भनेपछि मलाई मनमा के लाग्यो भने ओहो अब श्रमदानमा आउने हाम्रा साथीहरू टोली त थुप्रै छन् त होइन, तर मलाई नि उहाँले तपाईँ भ्याउनुहुन्छ भनेर किन सोध्नुभयो त भन्दाखेरि मैले आफैले मनमा सोचेँ
एउटा विश्वास।
सायद मैले दिएको योगदान र मैले गर्ने कार्यशैली श्रमदानको दौडानमा आजसम्म आउँदा केही चाहिँ नि उहाँले अब्जर्भेसन गर्नुभएको होला र यो मान्छेले गर्न सक्छ भन्ने विश्वास पनि होला। भनेपछि मैले भने कति समय लाग्छ त मेयर साहब भनेर सोद्धाखेरि चाहन्छु नि 1 महिना लाग्छ होला भन्नु। अनि मैले सोचेँ ठिक छ 1 महिना हो भने केही छैन, अब के अरे फरक पर्दैन, म सकेको जति दिन्छु, ठिक छ भनेर मैले ओके गरेँ होइन। गर्ने क्रममा हामी 98 दिनमध्येमा म 94 दिन उपस्थित भएको छु।
94 दिन।
म फुलै गर्ने थियो, मैले बिरामी हुँदा पनि रोकिनँ, अहिले पनि म रोकिएको छैन।
हो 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 हो
मेरो पनि त शरीर हो, मलाई पनि थकान लाग्छ होइन, तर म यत्रो खटिरहेको छु होइन।
हो
अब ज्वरो आए पनि म कुदिरहेको हुन्छु होइन, अहिले पनि ज्वरो आइरहेछ।
पहिलो
त्यहाँदेखि तपाईँको के छ भने त्यहाँ सुरु भयो, गऱ्यौँ र म नि नयाँ, सबैजना नयाँ, भूगोल थाहा छैन, केही थाहा छैन। अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने निकै नै च्यालेन्ज थियो होइन, काम पनि नयाँ, आइडिया कम्ती, तर पनि दुःख सुख गरेर हामीले 98 दिनमा चाहिँ अब ल्याइपुग्यौँ होइन।
काम पनि त नयाँ थियो नि होइन? काम पनि नयाँ थियो।
अब सेकेन्डको कुरो गर्नु पर्दाखेरि त हामीले रुट कहाँ कहाँ कसो कसो 75% आँखा चिम्लेर पनि थाहा होइन, 25% मात्रै यसपालि मैले ध्यान दिएको भनेको परिचालनमा मात्रै ध्यान दिएको हो, बाँकी कुरामा ध्यानै दिइनँ।
हो हो।
मैले श्रमदाताहरूलाई कुन रुट कहाँबाट पाइप चढाउँदा त्यो भिरमा कुनपट्टिबाट कतिवटा माला लाने, कतिवटा माला लाने, यो डाँडामा कतिवटा चढाउने, मेरो त्यही हो होइन, म्यानेजमेन्टमा मात्रै हो, नत्र रुटहरू हेर्नुपर्ने कुरै भएन। ती सबै कुराले सजिलो। त्यसका साथमा तपाईँको श्रमदाता पनि एक्सपोर्ट भइसक्यो नि त पहिले तानेकाहरू, यहाँबाट लाँदा यता हुन्छ बाटो यता फलाना भने ए ठिक छ भनिहाल्ने।
हो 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 हो
पहिले त हेर्नु पर्थ्यो, जानु पर्थ्यो दिने, अहिले ठ्याक्क मैले हेरेको हुन्छु यहाँबाट यति यहाँबाट यति ट्याक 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 मान्छेलाई मैले बताइदिएर त्यति त्यति हुँदाखेरि मिस्टेकै नजाने।
हो।
जब यता यो डाँडामा चाहिँ 15 लैजाऊ, यो डाँडामा 20 लैजाऊ भन्दा 20 उता लगेर 15 लैजाऊ भने चाहिँ फेरि मिस्टेक हुने थियो होइन। अनि त्यो तरिकाले गर्दाखेरि यो पटक त धेरै सजिलो र सहज।
तपाईँले त सबै एक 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 पाइप थाहा छ, कुना कन्दरा सबै थाहा छ नि होइन?
अब त्यसै भनौँ भने त फेरि अब घमण्डी जस्तो देखिएला,
हो हो। तर त्यत्तिकै भनिँदैन नि त होइन?
तर पनि एउटा जिम्मेवारीको हिसाबले र उसको हिसाबले पनि पार्ट वानमा पनि मेरो भनौँ न एउटा यो खालको एउटा जिम्मेवारी थिएन, अर्कै खालको जिम्मेवारी थियो, तर थियो जिम्मेवारी। त्यति बेला पनि सायद मैले नसकेको पाइपको टुक्राहरू थिएन होला भने अहिले त कुरै छोडिदिउँ न झन् सर।
पार्ट टूको पानी खर्दुमा लगभग कति दिनमा झऱ्यो यो चाहिँ पार्ट टू चाहिँ?
खर्दो पकुवामा यसो छ, यहाँ चाहिँ हाम्रो अब 3 महिना प्लस भयो हामीले यता गरेको, तर 4 किलोमिटर त हामीले त पोहोरै गरेको थियौँ होइन।
दोस्रो चाहिँ ए पकुवामा।
त्यो 4 किलोमिटर त सुवारासम्म त हामीले गरेको हो नि त पोहोर। पोहोर हाम्रो त्यहाँ पनि अलिअलि समय खर्च भएको छ, तर यसपाला चाहिँ त्यही हो 3 महिना क्रसमै आयो, तर पोहोरकोसँग चाहिँ तपाईँको अलिक ज्यादा हुन्छ, तर जस पार्ट वानभन्दा धेरै भएको हुन चाहिँ।
90 दिन।
तर हाम्रो त्यसमा अब विभिन्न कुराहरू छन्, पाइपको समस्याहरूदेखि लिएर अनि फेरि भनौँ न कतिपय समय हामीले सीमित म्यानपावरले काम गऱ्यौँ होइन, ती चिजहरूले गर्दा हो, नत्र भने पहिलेको भन्दा एक्सपोर्ट काम भनेको एकदम फास्ट भएको, उही समय मात्रै लामो भएको, थोरै मेन पावरको कारणले गर्दा।
हजुर, अन्त्यमा छुटेका कुराहरू जस्तै भिरपाखामा छुटेका कुराहरू, ती अविस्मरणीय क्षणका कुराहरू भन्नै पर्दाखेरि अन्त्यमा
यस्तो छ, अब अविस्मरणीय क्षणहरू बनाएर त्यस्तो त खासै मनमा म धेरै राख्दैन, किनभने सकारात्मक लिएर हिँड्नुपर्ने हुन्छ, के सिक्यो गरिहालिन्छ।
त्यत्तिकै पनि काम त अविस्मरणीय नै हो होइन, एउटा ऐतिहासिक काम नै हो।
तर के छ भन्दाखेरि म यही भन्छु, जसरी संसारभरिबाट सबैजनाले साथ सहयोग दिनुभएको छ एउटा आफ्नो देशका लागि भनेर होइन, हामीहरू आफ्नो सपनाको भनौँ न, आफ्ना सपनाहरू बोकेर अरब जानुपर्छ, चाहे त्यो युके अस्ट्रेलिया नै किन नहोस् होइन, कोरिया मलेसिया अथवा युरोप किन नहोस् भन्दाखेरि उता अमेरिकामा छ अरे, उता कोरियामा छ अरे, लाइफ खत्रै छ अरे भन्छ नि। त्यहाँको लाइफ जस्तो खत्रै होस्, तर त्यहाँ पाइने दोस्रो दर्जाको नागरिक अनि अरबमा गएर अथवा कोरियामा गएर धेरै पैसा कमाएर थोरै पैसा कमाएर त्यहाँको दर्द त्यहाँको पीडा त्यो मान्छेलाई थाहा हुन्छ क्या
हो हो हो।
कि यो देशमा रहनुको मजा के र अरूको देशमा गएर समृद्ध देशमा गएर हामी जस्तो गरिब मुलुकका मानिस दोस्रो नागरिकको दर्जामा उभिनु पर्दाको पीडा होइन। हौ त्यही कुराहरूलाई सम्झेर जसरी यो देशमा केही विकास भए हाम्रो पनि भावी सन्ततिहरू यिनीहरूको स्रोत र साधनहरूबाट फ्याक्ट्रिजहरू विस्तार होस्, रोजगारहरू सिर्जना होस्, हामीले सामान विदेशबाट होइन इम्पोर्ट गरेर मोटो रकम उता पठाएर हामी विदेशिनु पर्ने दिनभन्दा हामीले सामानहरू हाम्रो उत्पादनहरू होइन एक्सपोर्ट गरेर हामीले इम्पोर्टको नाममा चाहिँ डलर ल्याउन सक्यो भने देशको अर्थतन्त्र बढ्छ र यो देशमा नै नागरिक हुनुको गर्विलो एउटा इतिहास राखेर हामी पनि बाँच्न पाउनुपर्छ भन्ने चाहना राखेर जसले साथ सहयोग गरिराख्नु भएको छ, यो देशको समृद्धि र उन्नति देख्न चाहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो हो।
र साँच्चै नै जहाँसुकै पुगे पनि दुःख नगरिकन हुँदैन। यो देशको नीति नियम बनाउने ले बनाइदिएका छन्, तर त्यो नीति नियमहरू सही ठाउँमा सही तरिकाले लागू भइदिए र यो देश साँच्चै नै समृद्ध भइदिए हुन्थ्यो भन्ने चाहना मेरो पनि र हाम्रो सबैको हुन्छ। त्यस्तै बनिदियोस्। त्यस्तो बनाउनमा हरेक तह र तहबाट साथ सहयोग सबैले गर्नुहोला र सबै मिलेर गरौँ। आखिरी मरिलानु केही छैन होइन, एक दिन मरेर जाने चोला हो, यहाँ लिएर जानु केही छैन, दिएर जानु धेरै छ।
हो। हुन्छ, हस् हस्। दर्शकवृन्द, यो पाइप फिनिसिङ टोलीले फिनिसिङ गर्दै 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 धरानतर्फ लगिरहेको छ। धरानमा भोलि बेलुकासम्ममा पानी झर्दैछ ट्याङ्कीमा र धरान जनताले घर घरमा पुग्नेछ धरान जनताहरूको। आज भने फिनिसिङ टोलीले पाइप जोड्दै जोड्दै फिनिसिङ गर्दै गर्दै धरानतर्फ लगिरहेको छ। यसरी यो डबल पाइप। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूमाझ ओझेल पर्छु। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्त नमस्ते, जय धरान।